यति हुँदाहुँदै पनि पछिल्लो समयमा पत्रकारिता क्षेत्र, पत्रकारहरू बदनाम हुने क्रम बढ्दो छ। त्यसलाई रोक्ने एउटै त्यो कारण चाहिँ सेल्फ सेन्सरसिप पनि एउटा कारण हो र अर्को चाहिँ के हो?
तपाईँहरू अहिले पढ्दै गरेका युवा साथीहरूले पनि संविधानले, कानुनले, नियमावलीहरूले पत्रकारलाई दिएको सुरक्षा, पत्रकारको प्रवर्धनका लागि, पत्रकारको विकासका लागि त्यो कुराहरू चाहिँ बुझ्नु पर्यो। त्यसले गर्दाखेरि तपाईँहरू कुनै संस्था, कुनै सङ्गठनमा
एक वर्षको बिचमा भने नि यो भनेको अघिल्लो वर्षको यही अवधिको भन्दा पनि यो चाहिँ बढी देखियो। यो अघिल्लो वर्षको यो अवधिमा योभन्दा चाहिँ कम थियो र यो एक वर्षमा बढी देखिएको हुनाले यसले चाहिँ च्यालेन्जहरू 55वटा मात्रै थियो। 2022देखि 23सम्मको बिचमा चाहिँ 55वटा यस्तो घटना थियो। अब हामी चाहिँ लोकतन्त्रको सुदृढीकरणमा छौँ, प्रेस फ्रिडमलाई राम्रो छ होइन, एकदम सस्टेन छ गभर्मेन्टहरू भनिराखेका बेला पनि यो चाहिँ बढी आइरहेको छ। अब यो कारण के छ भनेर जानु पर्दाखेरि अब अलिअलि पत्रकारको पनि कमजोरी हुन्छ, हामी त्यो कमजोरीको पनि।